यति बेला पनि ठुलो पानी परेको छ है गलकोटमा, ठुलो भारी वर्षा भएको छ है, एकदम बाछिटोसँग पानी आइरहेको छ। छाता छैन, छाता भएन, ठुलो पानी पर्यो है गाइस, भारी वर्षा भएको छ है, भारी वर्षा। हेर्न सक्नुहुन्छ पानी परेर यस्तो रुज्यो सामान हो। ल हेर्नु आज बाटाको काम मन लागेको है, पानी परेर बिजोग भयो। ल हेर्नु त मौसम उत्तेर उत्तेर चेन्ज हुन्छ है, भारी वर्षा भयो है यति बेला।
भित्र पानी परेर आयो।
पानी ठुलो पऱ्यो है,
पानी पस्नु भित्र।
पानी परेको थियो है अघि, अझ अहिले चाहिँ हल्का कम भयो। त्यो चाहिँ हाम्रो घर हो, म चाहिँ मामाको घरमा आएको छु है। पानी परिरहेको छ है। पानी परेर चाहिँ यहाँ बुझेछ है हाम्रो चाहिँ छतमा गाइस, पानी चाहिँ ठुलो पर्यो है। अहिले चाहिँ हल्का बिदो भयो होइन, चट्ट बिदो भयो। पानी चाहिँ ठुलो एकदम पानी धेरै भएर चाहिँ यहाँ बुझेछ क्या। आमाले यहाँ बढार्दै हुनुहुन्छ, मामाले फेरि त्यहाँ बाटामा भल्को भनेर त्यहाँ हल्का पानीलाई यसो कुलातिर लगाउँदै हुनुहुन्छ होइन। ल हेर्नुहोस्, यो चाहिँ आँखेको दृश्य हो, गलकोट नगरपालिका 7 आँगाखेतको दृश्य है। चट्ट यस्तो छ ल हेर्नुहोस् है, चट्ट होइन। अब चाहिँ बर्खा सुरु भयो है, अब चाहिँ पानी अस्ति अस्ति आएन आएन भन्ने हो, अहिले चाहिँ दिनदिनै एक दिन खाली छैन पानी। यस्तो भएपछि विशाल सूर्य चाहिँ भोक लाएर एकदम छटपटिरहेको छ त्यहाँ है। तल काम गर्दा गर्दै पानीले बिजोग बनायो। ईश्वर कता गयो नि, ईश्वरलाई पानीले जुटो क्या है त साथीहरू।